नमस्कार डिभी 2026 का साथीहरू, यहाँहरूलाई पक्कै पनि मे 14को इन्टरभ्यू कस्तो रह्यो होला त भन्ने धेरै तपाईँ हामी सबैलाई जिज्ञासा छ। हो, समग्रमा हिजो इन्टरभ्यू दिनुभएका मे 14का साथीहरूसँग हामी निरन्तर सम्पर्कमा छौँ। जुन इन्टरभ्यू दिइसकेपछि व्हाइट पेपरमा के लेखिएको थियो र उहाँहरूलाई के कस्ता प्रश्नहरू सोधिएको थियो र समग्रमा कति जति मान्छेलाई सहज थियो वा थप डकुमेन्ट मागिएको थियो वा रिफ्युजल पनि गरिएको थियो। मे 14मा धेरै साथीहरू मध्येमा स्याम्पलको रूपमा आंशिक हिजो इन्टरभ्यू अलिकति विगतमा भन्दा चाहिँ धेरै हदसम्म राम्रो भएको हामीले महसुस गर्न सक्छौँ। हिजोको एकदमै पोजिटिभ सिग्नल थियो। अधिकांश झन्डै 60% जति इन्टरभ्यू दिनुभएका साथीहरूलाई फर्दर डकुमेन्ट केही पनि चाहिँदैन भनेर आएको जानकारी पाउनुभएको थियो। इमिग्रेसन पज छ भनेर लेखिएको छ, पज फर इमिग्रेसन पज भनेर फेरि त्यही एउटै पेपरमा लेखिएको छ। आइभी 4F वा डिभी पज भनेर लेखिएको पनि धेरै केसहरू छ। यो लगभग लगभग 60% जति तपाईँले थप डकुमेन्ट केही पनि चाहिँदैन। अहिले तपाईँलाई पक्कै थाहा छँदैछ डिभी चाहिँ पज छ। यो पज खुल्ने बित्तिकै हामी तपाईँहरूलाई चाहिँ सम्पर्क गर्नेछौँ। यो कहिले खुल्छ भन्ने चाहिँ हामीलाई पनि थाहा छैन भनेर कन्सुलरले उहाँहरूलाई भन्नुभएको केसहरू पनि छ। र अब डकुमेन्ट मागेको केसहरू पनि हिजोको इन्टरभ्यूमा हुनुहुन्छ है। यो डकुमेन्ट थप नपुगेर माग्नुभएको केसहरू 30% जति लगभग हुनुहुन्छ र 10% साथीहरूलाई हिजोको इन्टरभ्यूमा रिफ्युज नै गर्नुभएको केसहरू पनि छ। धेरै साथीहरूलाई प्रश्नहरू के के सोध्नुभयो त? धेरै साथीहरूलाई जनरली उहाँहरूको बारेमा सामान्य कसैलाई केस नम्बर, कसैलाई नाम, तपाईँ यहाँ के काम गर्नुभएको छ, इङ्ग्लिसमा फोकस गर्नुभएकै छ। इङ्ग्लिसमा नै धेरै साथीहरूले हिजोको इन्टरभ्यू दिनुभएको थियो। र अमेरिका गएर के काम गर्नुहुन्छ, नाम, academic, current job, USA job, स्पोन्सरको नाम, एड्रेस, उहाँले गर्ने काम, उहाँहरूको परिवारमा को को हुनुहुन्छ, तपाईँको विवाह कहिले गर्नुभएको, डेट अफ बर्थ बच्चाको चाहिँ सोध्नु भएको छ। भिजा पजको लेटर दिनुभएकै साथीहरूलाई जो विदेश पनि जानुभएको थियो उहाँहरूलाई सोधेका प्रश्नहरूमा तपाईँ विदेशमा के विषय पढ्दै हुनुहुन्छ, कुन कलेज पढ्दै हुनुहुन्छ, कहाँ बस्नुभएको छ र के काम गर्नुहुन्छ तपाईँले, युरोपियन कन्ट्रीमा उहाँ बस्नुहुन्थ्यो त्यहाँको बारेमा सोधिएको थियो। चाहिँ हिजो अलिकति नयाँ प्रश्नहरू पनि सोधिएको छ। जब लिस्ट तपाईँले बनाउनु भयो नि, यो जुन जब लिस्ट तपाईँले यो कसरी बनाउनु भयो भनेर सोधिएको छ। ओके, यो तपाईँले आफैले बनाउनु भएको कि कहाँबाट बनाउनु भएको भनेर सोधिएको छ। अन्य साथीहरूलाई चाहिँ तपाईँ म्यारिड हो कि अनम्यारिड भनेर सोधिसकेपछि नेपालमा के काम गर्नुहुन्छ भनेर सोध्दै गर्दाखेरि तपाईँको ब्याचलर डिग्री छ कि छैन भनेर सोधिएको छ। टिएस 260मा हेरेर तपाईँको ब्याचलर डिग्री छ कि छैन भनेर कन्फर्म गरिएको पनि छ। साथै लगभग 35 वर्ष जतिको साथी हुनुहुन्थ्यो, उहाँलाई इन्टरभ्यूमा चाहिँ तपाईँले के काम गर्नुहुन्छ, जो अनम्यारिड पनि हुनुहुन्थ्यो, तपाईँले अहिले नेपालमा चाहिँ के काम गर्नुभएको छ भन्दै गर्दाखेरि उहाँले प्रेजेन्ट करिब 1 वर्षदेखि मैले यो काम गर्दैछु भनेर भन्नुभयो। ओके, डिएसमा उहाँले चाहिँ केही पनि मेन्सन गर्नुभएको रहेनछ। ओके, र अनि उहाँले त्यही काम जुन 1 वर्षदेखि गर्दै गर्नुभएको उहाँले त्यो काम 5 वर्षभन्दा अगाडि चाहिँ फेरि पहिला त्यो चाहिँ गरिराख्नु भएको रहेछ। पहिले 5 वर्षभन्दा अगाडि पनि त्यही नै काम गर्नुभएको रहेछ, तर बिचमा 5 वर्ष ग्याप रहेछ। अब उमेरले त उहाँ त अलिकति एजेडै हुनुभयो, काम गर्ने उमेरको एक्टिभ उमेरको हुनुहुन्छ। ओके, र मैले यो केस अन्य साथीहरूको पनि सर हेरेँ, मैले 25 वर्षभन्दा माथि लगाइसकेपछि अनइम्प्लोइमेन्ट लेखेको छ भन्ने चाहिँ त्यो चिज वा अनइम्प्लोइ म बेरोजगार छु, म केही काम गरेको छैन, उमेरले चाहिँ तपाईँ जस एकदम काम गर्ने एजको हुनुहुन्छ, पढाइ पनि छैन, काम पनि केही पनि गर्नुभएको छैन, के गर्नुभएको छ भन्दा केही पनि गरेको छैन, अनि अमेरिका गएर फलाना काम गर्छु चाहिँ भन्दै गर्दाखेरि अलि नपत्याएको जस्तो केसहरू चाहिँ पछिल्लो हिजोको इन्टरभ्यूले त्यस्तो खाले सङ्केत गरेको छ। उमेर चाहिँ लगभग 35 वर्ष जति, रिसेन्टली मात्रै काम गरेको छु भनेर भन्नुभएको साथीको चाहिँ उहाँलाई चाहिँ पब्लिक चार्ज भनेर 212A4 भनेर त्यो जुन क्यान्सल रिफ्युजल वर्कसिट छ, रिफ्युजल वर्कसिट नै दिनुभएको छ। जो रिफ्युज भएको थियो त्यो केसमा उहाँलाई थप प्रश्न के के सोधिएको थियो भने तपाईँ र स्पोन्सरको भेट कहिले भएको थियो भनेर सोधिएको थियो र तपाईँ र स्पोन्सरको नाता के थियो, तपाईँ र स्पोन्सर बिच कसरी कुराकानी हुन्थ्यो। उहाँले भन्नुभयो हामी मेसेन्जरमा कलिङ गर्थ्यौँ। कतिचोटि कल गर्नुभएको छ भन्दै गर्दाखेरि उहाँको नाता दिदीको साथी हुनुहुँदो रहेछ। ओके, दिदीको साथी स्पोन्सर र यतापट्टि कतिचोटि कलिङ हुनुभयो, कलिङ गर्नुभयो भन्दाखेरि मैले 3 चोटि कलिङ गरेको छु, भेट्नुभएको छ, भेटघाट भएको छैन। त्यहाँ पनि स्पोन्सरकोबाट पनि डाउट गर्ने ठाउँ भयो, किनभने उहाँ जो स्पोन्सर तपाईँलाई गर्दै हुनुहुन्छ, सपोर्ट गर्दै हुनुहुन्छ, आजभोलि स्पोन्सरको कुरोमा कतिसम्म भएको छ भने स्पोन्सरले तपाईँलाई सपोर्ट गरेको छ कि छैन विगतमा भनेर फाइनेन्सियल डकुमेन्ट समेत केही दिन यही मेको इन्टरभ्यू हुनुभएका साथीहरूको मध्येमा मे 7मा इन्टरभ्यू हुनुभएको साथीको चाहिँ स्पोन्सरले तपाईँलाई चाहिँ सपोर्ट पहिला गरेको सपोर्ट चाहिँ प्रुफ ल्याउनुहोस् भनेर व्हाइट पेपर दिएको तपाईँले पक्कै पनि देख्नुभएको छ। त्यही भएर आजभोलि स्पोन्सर र तपाईँ बिचको चाहिँ क्लोजनेस जुन मेसेन्जरमा वा केमा तपाईँहरू कलिङ गर्नुहुन्छ वा च्याटिङ कम्युनिकेसनमा केमा बस्नुहुन्छ, उहाँहरू बिच कसरी कुराकानी गर्नुहुन्छ, त्यो चिजहरूको प्रमाण पनि तपाईँले ब्याकअपमा चाहिँ राख्नुपर्ने हुन्छ। ओके, तपाईँले यस्ता कुराहरूमा नि ख्याल गर्नुहोला। स्पोन्सरसँग कहिले नेपाल आउनुभएको थियो उहाँहरू, त्यो बुझ्नुहोला। त्यो तपाईँको स्पोन्सर नेपाल घुम्न आउँदाखेरि परिवारसहित वा एक्लै आउँदाखेरि तपाईँसँग भेटेको हुनसक्छ। त्यही भएर तपाईँले आफ्नो स्पोन्सरलाई सोधेपछि मात्रै कहिले आउनुभएको थियो, कति सालमा, यी कुराहरू एकदम तपाईँ र स्पोन्सर बिचको सम्बन्ध नजिक राख्नलाई चाहिँ यस्ता इन्फर्मेसनले दूतावासमा एउटा जस कन्फिडेन्स लेभल तपाईँको स्पोन्सरले पक्का पनि तपाईँलाई हेल्प गर्नुहुन्छ भन्ने कुराहरू उहाँहरू कन्सुलर चाहिँ ढुक्क हुन सक्ने वातावरण रहन्छ। हिजोको इन्टरभ्यूमा करिब 25-26 वर्षको अनमेरिड साथी पनि हुनुहुन्थ्यो। उहाँलाई सोधियो नेपालमा तपाईँले के काम गर्नुहुन्छ, सेक्युरिटी गार्ड भन्नुभयो र स्पोन्सरको बारेमा उहाँलाई सोध्न थाल्नुभयो के नाता पर्छ। उहाँले भन्नुभयो फुपूको छोरा दाइ भाउजू हुनुहुन्छ। अनि तपाईँको दाइ भाउजू नै अमेरिका हुनु रहेछ, उहाँहरूलाई स्पोन्सर गर्दै गर्दा किन भाउजूको नाम राख्नुभएको त नि, तपाईँले दाइको नाम किन नराख्नुभएको भनेर कन्सुलरले सोध्नुभयो। त्यो केसमा उहाँको चाहिँ पब्लिक चार्जमा छ। उहाँको चाहिँ के लेख भनिएको छ भने तपाईँ चाहिँ गभर्मेन्टमा डिपेन्डेन्ट हुनुहुन्छ, तपाईँको स्पोन्सर गभर्मेन्टमा डिपेन्डेन्ट हुनुहुन्छ भनेर स्पष्ट बन्यो। ओके, के रहेछ त भनेर खोज्दै जाँदाखेरि उहाँको भाउजू चाहिँ 15-16 महिना जति मात्रै अमेरिका प्रवेश गर्नुभएको रहेछ। अब एक वर्षको मात्रै ट्याक्स फाइलिङ गर्नुभएको, लगभग 16 महिना जति मात्रै अगाडि उहाँ जसले स्पोन्सर गर्नुभएको उहाँ चाहिँ अमेरिका पुग्नुभएको रहेछ। तपाईँ चाहिँ युएसए गभर्मेन्टमै डिपेन्डेन्ट हुनुहुन्छ भनेर उहाँको पनि पब्लिक चार्जमा चाहिँ हालेको छ त्यो केसमा भने। अब अर्का साथीहरू जो हिजो विभिन्न ब्याङ्कर, इन्जिनियर, शिक्षक लगायत विभिन्न पेसामा आबद्ध हुनुभएका धेरै साथीहरू पनि हुनुहुन्थ्यो। धेरैले अधिकांश इङ्ग्लिसमै दिनुभएको थियो र पज खुलेपछि दिने भनेर स्पष्ट भनिएको पनि थियो। भने हिजोको केसमा जो डकुमेन्ट नपुगेको केसमा चाहिँ अलिकति फरक तरिकाले लेखिएको चाहिँ अदर तपाईँको जुन युएसए साइडको फाइनेन्सियल डकुमेन्ट छ त्यसमा तलपट्टि लेखिएको छ other sponsor assets or financial डकुमेन्टमा property valuation any other assets भनेर लेखिएको छ। ओके, अन्य विभिन्न जस्तै ब्याङ्क होला, ओके, ब्याङ्क स्टेटमेन्ट होला वा अन्य सेयर होला वा विभिन्न जस्तै ल्यान्ड हुनसक्छ, तपाईँहरूको चाहिँ त्यो प्रपर्टी भ्यालुएसन के कति छ, एसेट्स सम्पत्ति कति छ भनेर त्यसरी सोधिएको पनि केस छ र मेडिकल होल्ड छ भनेर पनि लेखिएको छ। भने अर्को छ 4A public charge भनेर लेखिएको छ, जुन डकुमेन्ट नपुगको ठाउँमा तलपट्टि आएर चाहिँ त्यहाँ अदर्समा आएर 4A public charge भनेर यसरी पनि लेखिएको छ। तर यो रिफ्युजल सिट चाहिँ होइन, यो रिफ्युजल सिट नभइकन फरक फरक तरिकाले लेखिएको छ भने अर्को देख्न सक्नुहुन्छ तपाईँले ineligible under 4A, okay, 4A of the INA public charge भनेर भनेको छ। Ineligible under 4A of the ineligible public charge भनेको उहाँ चाहिँ इलिजिबल हुनुहुन्न है, पब्लिक चार्जले गर्दाखेरि इलिजिबल हुनुहुन्न भनेर अदर साइडमा लेखिएको छ। अब यो रिफ्युजल सिट त होइन, तर अब यो यहाँ चाहिँ लेखेको अनुसार चाहिँ यो थप यो डकुमेन्ट ले भनेर भन्नेको चाहिँ छैन, तर सिधै यिनीहरूलाई चाहिँ यो तिन चारवटा यस्ता फरक फरक, किनभने काउन्टर विन्डोज नम्बर फरक फरक छ त्यहाँ र उहाँहरूले लेख्ने स्टाइल चाहिँ अलिकति फरक छ। कसैले रिफ्युजल वर्कसिटमा गएर रिफ्युजल लेख्नुभएको छ भने कसैले चाहिँ इनएलिजिबल अन्डर the 4A भनेर भनेको छ, कसैले चाहिँ पब्लिक चार्ज भनेका छन्, कसैले चाहिँ पब्लिक चार्ज मात्रै भन्नुभएको छ भने कसैले चाहिँ डिबी पज वा पज इमिग्रेसन भिजा भनेर त्यसरी लेख्नुभएको छ। अब फरक फरक केस छ, तर समग्रमा जे होस् केही पनि डकुमेन्ट मागेन भनेर भन्ने साथीहरू पनि धेरै नै हुनुहुन्छ। अनि अचम्मको कुराहरू, अलिकति फरक कुराहरू चाहिँ हिजोको इन्टरभ्यूमा धेरै जसोलाई युएसए साइडको डकुमेन्ट जति बोकेर जानुभएको थियो उहाँले 2 वर्षको ट्याक्स, 2 वर्षको ब्याङ्क स्टेटमेन्ट, 2 वर्षको उहाँको सेल्फ सफिसियन्ट प्लान, त्यसपछि अदर एसेट्सहरू, जब लिस्टहरू, कति साथीहरूलाई चाहिँ हिजो चाहिँ रिटर्न गरिदिनु भयो। उहाँहरूको चाहिँ एक सर उहाँहरूले दिन खोज्नुभयो, नेपाली जो डकुमेन्ट लिनुहुन्छ उहाँहरूले सुरुमा डकुमेन्ट लिँदै गर्दाखेरि नेपालीले डकुमेन्ट लिँदै गर्दाखेरि उहाँहरूले सिभिल डकुमेन्टहरू सबै लिनुभयो, welcome लेटरहरू, सेल्फ सफिसियन्ट कसै कसैको लिनुभयो। कति साथीहरूको चाहिँ धेरैको फिर्ता पनि दिनुभयो र उहाँहरू अलिकति सक पनि हुनु, ओहो हामीलाई अब फिर्ता दिइसकेको छ, पछि फेरि केही माग्छ कि भनेको त्यहाँ चाहिँ फेरि कन्सुलरले गएपछि उहाँको चाहिँ अरू थप डकुमेन्ट चाहियो भनेर भन्नु भएन। ओके, अब यसबाट नि एउटा फरक तरिकाले हामी बुझ्न सक्छौँ। लान चाहिँ लिएर जानु होला इन्टरभ्यूमा, फेरि चाहिँदैन जस्तो गरेर फेरि कुनै दिनकोमा चाहिँ बेसरी यो नि पुगेन उनी पुगेन भनेर भनेको भन्नै गर्नुहुन्छ उहाँहरूले। त्योभन्दा बरु ब्याकअपमा लिएरै जानुहोस्, दिने प्रयास गर्नुहोस्, लिनुभयो राम्रो छ, लिनु भएन भने पनि कमसेकम तपाईँसँग हुन्छ, राम्रै हुन्छ। हिजोको फरक केसमा 4जना परिवारमध्येमा उहाँहरूको नयाँ बच्चा जन्मेको केस थियो। नयाँ बच्चा जन्मेपछि उहाँले DS 260 reopen गर्नुभएको थियो र उहाँले फर्म फिलअप पनि गर्नुभयो। एप्लिकेन्ट सर हुनुहुन्थ्यो, सर र बच्चाको मात्रै रिओपन भएको थियो, भर्नुभएको थियो। तर इन्टरभ्यूमा पुगिसकेपछि त्यहाँ चाहिँ आमाको ओपन भएको थिएन र आमाको चाहिँ त्यहीँ नै रिओपन गरिदिएर उहाँले नभन्दै कन्सुलरले चाहिँ ल अब तपाईँको हुन्छ बच्चाको आमा, उहाँले चाहिँ बच्चालाई पनि सँगै लाने भनेर त्यो चाहिँ DS reopen गरेको छु, त्यो चाहिँ अनलाइनमा सच्याउनु होला भनेर उहाँ आफैले रिओपन गरिदिएर बाहिर गएर उहाँले एडिट फर्मलाई चाहिँ अब बच्चाहरू त आमासँगै जान्छन् होइन, त्यहाँ हेर्नु होला बच्चाहरू चाहिँ वा तपाईँको डिपेन्डेन्टहरू चाहिँ तपाईँसँगै जाने हो कि होइन भन्ने यस र नो भन्ने दुईवटा प्रश्न हुन्छ। त्यसमा चाहिँ यस यस बनाएर उहाँहरूले अनि त्यसलाई सब्मिट गर्नुभयो। त्यसरी पनि आफ्नो इन्टरभ्यू चाहिँ दिनुभएको केसहरू छ। र कतिपय साथीहरू नयाँ विवाह गर्नुभएको वा नयाँ बच्चा जन्मेको केसहरूको चाहिँ अब मेरो DS-260 reopen भएको छैन, अब समस्या हुन्छ कि त मेरो इन्टरभ्यूमा, उहाँलाई डिपेन्डेन्टलाई लानलाई समस्या हुन्छ कि, अब के होला भनेर एउटा अन्यलग्रस्त हुनुहुन्छ भने सक्दो अगाडि तपाईँको सेकेन्ड लेटर आएको छैन भने अगाडि नै रिओपन गर्न लाउनुहोस् केसिसीलाई र वहीँ अपडेट गर्नुहोस्। अब सेकेन्ड लेटर आएको छ भने रिओपनको लागि यो यो कारणले गर्दाखेरि रिओपन गर्न चाहन्छु भनेर स्पष्ट पठाउनुहोस्। ओके, दुई ताल तिन तालसम्म इमेल पठाउनुहोस् आफ्नो इन्टरभ्यू डेटभन्दा अगाडि र त्यसपछि त्यतिमा नि भएन भने एकैचोटि इन्टरभ्यूको दिनमा तपाईँहरूले रिओपन गरिदिनुहुन्छ र तपाईँले त्यो फर्म फिलअप गर्न सक्नुहुन्छ। त्यसको लागि कुनै पनि आत्तिन पर्ने रहन्छ, ढुक्क हुनुहोस् भन्ने कुरो उहाँहरूको सल्लाह छ। हिजोको इन्टरभ्यूमा यसरी नै फ्यामिलीवाला हुनुहुन्थ्यो। फ्यामिलीवालाको सबै डकुमेन्ट एप्लिकेन्टको लिनुभयो र अन्य बच्चाहरूको लिनुभयो, तर एकजना डिपेन्डेन्टको लिन त्यो मेडिकलको डिटेलसहितै उहाँको बर्थ सर्टिफिकेटहरू, त्यसपछि पुलिस रिपोर्ट लगायतको डकुमेन्ट चाहिँ लिन एम्बेसीमा चाहिँ जो डकुमेन्ट मिलाउनुहुन्छ उहाँको छुटेछ। अब त्यसपछि त्यो कुरो के भयो भने इन्टरभ्यू दिएर आइसकेपछि सबै डकुमेन्टहरू अरू त सबै के के फिर्ता दिनुभयो त नि भनेर हेर्दै गर्दाखेरि अरू सबै चिज चाहिँ ठिकै छ, फोटोकपी मात्रै राख्नुभएको छ, ओरिजिनल सबै फिर्ता दिनुभयो, तर आफूसँग फोटोकपी सँगसँगै डिपेन्डेन्टको त सर्लकै मेडिकलको रिपोर्ट समेत राखेको फाइल र बर्थ सर्टिफिकेटको फोटोकपीहरू फोटोसहित सबै यता आफैतिर आएको थाहा पाउनुभयो। धेरै टाढाको हुनुहुन्थ्यो, सुदूरपश्चिमको साथी हुनुहुन्थ्यो। अनि उहाँ अब हिजो नै फर्किने प्लानमा हुनुहुन्थ्यो। त्यसपछि अब होटलमा बस्नुभएको थियो। होटलबाट फेरि उहाँले अब त्यो बर्बाद भयो भन्दै बिचरा आत्तिएर आएर एम्बेसीको गेटमा आएर फेरि मेरो यस्तो यस्तो समस्या भयो, मसँग यस्ता डकुमेन्टहरू आए, अब हामी फेरि घर पनि फर्किन लागेको, डकुमेन्ट यहीँभित्रै सब्मिट गर्नुपर्छ कि भनेर त्यही दिनमा इन्टरभ्यू दिएको लगभग 3-4 घन्टापछि उहाँ एम्बेसीमा गेटमा गएर सेक्युरिटीमा भन्दै गर्दाखेरि हुँदैन, अहिले त तपाईँलाई चाहियो भने त्यहीँ फोन आउँछ, तपाईँलाई नै फोन आउँछ वा इमेल आउँछ, त्यसपछि ब्याङ्क मार्फतै पठाउने हो, अहिले तपाईँहरू भित्र जान मिल्दैन भनेर त्यहाँबाट फर्काउनु भयो। जुन डकुमेन्ट पुनः बुझाउँछु भनेर एम्बेसीको गेटबाट फर्केर उहाँ फेरि बस पार्कतिर काम भ्याएर बस पार्कतिर जाँदै गर्दाखेरि आधी घन्टा 45 मिनटमा उहाँलाई फेरि फोन आउँछ एम्बेसीबाट, ल तपाईँको त डकुमेन्ट तपाईँतिरै पुगेछ, हामी यहाँ डकुमेन्ट छैन तपाईँको, ल तपाईँ त्यो डकुमेन्ट चाहिँ लिएर जसरी पनि आउनु होला, तपाईँ कहाँ हुनुहुन्छ अहिले भनेर त्यसरी फोन आयो। उहाँ दौडिँदै गएर दूतावासमा गएर ती बाँकी आफैसँग झुक्किएर लगेका डकुमेन्टहरू फेरि पुनः फिर्ता गर्नुभयो र उहाँले भन्न पनि भन्नुभयो, मैले अघि नै आएर बाहिर सेक्युरिटी गार्डलाई मैले सोधेको थिएँ, उहाँले चाहिँ पछि आउने भनेर भन्नुभएको थियो, पछि हामीले नै फोन वा इमेल गर्छौँ भनेर भन्नुभएको थियो, अनि त्यही भएर हामी ढुक्क भएर उता गएका हौँ भनेर भन्नुभयो। तपाईँहरू पनि कहिलेकाहीँ जुन सिभिल डकुमेन्ट छ, तपाईँको बर्थ सर्टिफिकेटहरू, म्यारिज सर्टिफिकेट, पुलिस रिपोर्टहरू, विदेशको पुलिस रिपोर्ट, ओरिजिनल पासपोर्ट र 2x2 का दुईवटा फोटाहरू, कहिलेकाहीँ पेमेन्ट गर्ने कुराहरूदेखि लिएर बायोमेट्रिक गर्ने जुन ल्याप्चीहरू गर्नुहुन्छ, बायोमेट्रिक गर्नुहुन्छ तपाईँले, यी कुराहरू कुनै छुटेका छन् भने तपाईँहरू त्यो पनि ख्याल गर्नुहोला, किनभने तपाईँहरू धेरै टाढाबाट जानुभएको हुन्छ, तपाईँहरू त्यही दिनमा तुरुन्तै फर्किहाल्न खोज्नुहुन्छ र अब फर्किन पनि आफ्नो बाध्यता हो, फर्किन पनि पर्ने हुन्छ। त्यसरी फर्किसकेपछि फेरि पुनः यो चिज पुगेन भन्दै गर्दाखेरि तपाईँलाई दुःख हुनसक्छ। तपाईँले बेसिक थाहा पाएको चिजहरू कहिलेकाहीँ त्यस्तो छुटपुट भएछ भने पनि इन्टरभ्यू भ्याइएपछि त्यही नै भित्रै हुँदै गर्दाखेरि तपाईँले यो चिज मेरो यस्तो छ भनेर जानकारी चाहिँ गराउन सक्नुहुन्छ। यहाँहरूलाई यस्तै यस्तै थप नयाँ नयाँ जानकारी दिँदै जानेछौँ। यहाँहरूको अमूल्य समयको लागि विशेष धन्यवाद। नमस्कार।